नेपाली चलचित्रको साथसाथै विदेशी चलचित्रमा समेत आफ्नो छुट्टै स्थान बनाएका अर्थात् विदेशी चलचित्रहरूमा समेत तहल्का मचाएका 5 नेपाली कलाकारहरू। ती 5 कलाकारहरू को को हुन् त र कस्तो चलचित्रमा अभिनय गरेका छन् त, आउनुहोस् आजको यस भिडियोमा चर्चा गरौँ। नम्बर 5, निखिल उप्रेती। तपाईहरूलाई सुन्दा अचम्म लाग्यो होला, तर अचम्म नमान्नुहोस्। एक्सन स्टार निखिल उप्रेतीले भोजपुरी चलचित्रमा अभिनय गर्नुभएको छ। सायद यो कुरो धेरैलाई थाहा नहुन सक्छ। हुन त निखिल उप्रेती भोजपुरी चलचित्रमा आफ्नो छुट्टै पहिचान बनाएका नायक त होइनन्, तर उनले यी रिश्ता अनमोल वा नामक भोजपुरी चलचित्रमा मुख्य भूमिका निभाएका छन्।
चक्रव्यूहमा फसिस्। म अभिमन्यु होइन चक्रव्यूहमा फस्ने, अविनाश हुँ। जहाँ जान्छु शत्रुहरूको नाश गर्छु र तँलाई थाहा रहेनछ, मलाई चक्रव्यूह फोड्न पनि आउँछ, चक्रव्यूह बनाउनेको हात खुट्टा तोड्न पनि आउँछ।
नम्बर 4, सुनिल थापा। स्वर्गीय अभिनेता सुनिल थापाले नेपाली चलचित्रको साथसाथै बलिउड चलचित्रमा समेत तहल्का मचाएका थिए। उहाँको बलिउड डेब्यू चलचित्र एक दुजुको लिए हो, जुन चलचित्र सन् 1981मा प्रदर्शनमा आएको थियो। एक दर्जनभन्दा धेरै बलिउड चलचित्रमा अभिनय गरेका सुनिल थापाको चर्चित चलचित्र भने सन् 2014मा प्रदर्शनमा आएको म्यारी कोम हो, जहाँ सुनिल थापाले बलिउडको चर्चित अभिनेत्री प्रियङ्का चोपडाको कोचको भूमिका निर्वाह गरेका थिए।
तैँले मलाई थुनेर ठुलो गल्ती गरिस्। यदि तैँले मलाई यहाँबाट निकालेनस् भने मैले तँलाई न घरको न घाटको बनाउने छु, नत्र भने मेरो नाम बक्सिङ होइन, बुझिस्?
Number 3, Shiv Shrestha. Action king Shiv श्रेष्ठले नेपाली चलचित्रको साथसाथै पाकिस्तानी उर्दू चलचित्रमा पनि तहल्का मचाएका थिए। अर्थात् पाकिस्तानी चलचित्रमा पनि आफ्नो छुट्टै पहिचान बनाएका थिए। उनले सन् 1984मा प्रदर्शनमा आएको चलचित्र हमसे हे जमाना मार्फत पाकिस्तानी चलचित्रमा डेब्यू गरेका थिए। शिव श्रेष्ठले पाकिस्तानमा 25 भन्दा धेरै उर्दू चलचित्रमा अभिनय गरेका थिए र 5वटा फिल्मबाट त राष्ट्रिय अवार्ड समेत जितेका थिए। दमदार एक्सन र उत्कृष्ट अभिनयको कारण उनी पाकिस्तानमा उर्दू चलचित्रको दर्शकमाझ अझै पनि लोकप्रिय छन्।
आकाशको चट्याङसँग, समुद्रको लहरसँग र यो धरतीको बाउरासँग कहिले नजिस्किनु, कहिले नजिस्किनु।
Number 2, Biraj Bhatt. Action star Biraj Bhatt नेपाली चलचित्रको साथसाथै भोजपुरी चलचित्रको पनि स्टार नायक हुन्। उनले सन् 2008मा प्रदर्शनमा आएको चलचित्र लगल रहा ए राजा जो मार्फत भोजपुरी चलचित्रमा डेब्यू गरेका थिए। पहिलो चलचित्रबाट नै दर्शकहरूको मन जित्न सफल भएका विराजले करिब 70वटा भोजपुरी चलचित्रमा अभिनय गरेका छन्। सिक्स प्याक बडी, शानदार एक्सन र उत्कृष्ट अभिनयको कारण उनी भोजपुरी सिनेमाको दर्शकमाझ एकदमै धेरै लोकप्रिय थिए।
झुट बोल्दैछस् त। त्यो घरमा तेरी कुनै आमा बस्दिन। यदि त्यो घरमा तेरी आमा बसेकी भए आफ्नै आँखा अगाडि आफ्नै घर बर्बाद भएको चुपचाप हेरेर बस्दैन थिइस् त। दुश्मनीको सुरुवात तैँले गरेको छस् अर्जुन, यसको खतम म गर्छु, म।
Number 1, Manisha Koirala. Beautiful नायिका मनिषा कोइरालाले सन् 1989मा नेपाली चलचित्र फेरि भेटौँला मार्फत नेपाली रजतपटमा डेब्यू गरेकी थिइन् भने सन् 1991मा सौदागर चलचित्रबाट बलिउडमा डेब्यू गरेकी थिइन्। 50 भन्दा धेरै बलिउड चलचित्रमा अभिनय गरेकी मनिषा कोइराला एक समयकी बलिउडकी चर्चित अभिनेत्री थिइन्। उनले त्यसबेला धेरै पपुलर र सफल चलचित्रहरूमा अभिनय गरेकी थिइन्। उनले बलिउडमा विभिन्न विधाहरूमा उत्कृष्ट अभिनेत्रीको अवार्ड समेत जितेकी थिइन्। मनिषा कोइराला नेपाली चलचित्रमा भन्दा पनि बलिउड चलचित्रमा आफ्नो छुट्टै पकड बनाएकी र सफल अभिनेत्री हुन्।
हेर्नुहोस्, भाइ बहिनीले देख्यो भने के भन्छन्?
के भन्छन्? श्रीमान र श्रीमती बीच गहिरो माया रहेछ भन्छन्।
माया छ भन्दैमा जहाँ जे गरे पनि पाइन्छ।
आज तिमी एकदम राम्री देखेकी छौ, मनले थाम्नै सकेन।
म राम्री छैन, तपाईँको आँखा राम्रो।
तपाईहरुलाई भने यी 5 जना कलाकारहरूमध्ये कुन चाहिँ कलाकार एकदमै धेरै मनपर्छ, कृपया कमेन्ट गर्नुहोला र हाम्रो यस्तै रमाइलो रमाइलो भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।